नेपाल पुलिसको गाडी यहाँ हुँदै गर्दाखेरि तपाईहरुलाई मैले एउटा क्वेसन गर्न मन लाग्यो। तपाईहरुले नेपाल प्रहरीलाई कुन नजरबाट हेर्नुहुन्छ? मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मान्छे अनुसार व्यवहार गर्नुपर्छ। जस्तै कि कतिले चाहिँ नेताहरूलाई त धेरैजनाले भ्रष्टाचारी, चोर, ह्यान त्यान भनेर भन्ने गरिन्छ हैन। जस्तै भन्छन् मान्छेहरूले, जनप्रतिनिधिहरू भिआइपीहरूलाई त्यो नजरले हेर्छन्, अनि भिआइपीलाई प्रोटेक्ट गर्ने त पुलिसहरू हुन्छ, अनि भ्रष्टाचारीलाई प्रोटेक्ट गर्ने पुलिसहरू पनि भ्रष्टाचारी नै हो भन्छन् नि हैन। तपाईहरुलाई थाहा छ यो सब किन हुन्छ? पुलिसले भनेको जस्तो मान्छेलाई पनि प्रोटेक्ट गर्नुपर्ने हुन्छ हैन। चोरलाई पनि हातकडी लाएर मजाले वरिपरि घेरेर एकदम हुन्छ नि सुरक्षित साथ, मतलब हुन्छ नि जेलबाट अदालत, अदालतबाट हुन्छ नि कहाँ कहाँ लैजानु पर्ने चाहिँ एकदमै सुरक्षित साथ लैजानु पर्ने हुन्छ। नेतालाई पनि त्यही, जनताहरूलाई पनि त्यही, कोही सेलिब्रेटीहरूलाई पनि त्यही। नेपालको अब सिक्युरिटीको हिसाबले नेपाल प्रहरीले सबैलाई एक समानले व्यवहार गरेको देख्छौँ हैन। तर नेताहरूकै साथमा भएको प्रहरीहरूलाई चाहिँ तपाईँहरूले कुन हिसाबले हेर्नुहुन्छ?